आज INSLT reflection 2025, 2026 अझै आएको छैन होइन। हुन त नेपालमा आउन लाग्यो, थाहा छैन 1-2 घन्टा बाँकी छ कि होइन, तर अझै आएको छैन जस्तो लाग्छ। मैले चाहिँ यो यूहन्ना 17 अध्यायको छाने रिफ्लेक्सनमा, अनि यो चाहिँ एउटा प्रार्थनाको अध्याय हो। पुरै यूहन्ना 17 अध्याय चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रार्थना हो। अनि उहाँको यो अन्तिम रात हो, खासमा चाहिँ लास्ट नाइट होइन। प्रभु येशू ख्रीष्टको लागि पक्राउ पर्नुभन्दा अगाडि, उहाँले दुःख भोग्नुभन्दा अगाडि, उहाँ मर्नुभन्दा अगाडिको अन्तिम रात उहाँको रिफ्लेक्सन प्रेयर, प्रभु येशू ख्रीष्टले गर्नुभएको रिफ्लेक्सन प्रेयर चाहिँ के हो, यूहन्ना 17 अध्यायमा चाहिँ हामी पाउँछौँ। भोलिदेखि उहाँको परिवर्तन हुँदैछ उहाँको जीवन होइन, तर आजको रात उहाँले चाहिँ बिताउनु भएको छ र आजको रात चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ अनि प्रार्थना गर्नुभएको छ। यो प्रार्थना धेरै लामो छ, तर प्रार्थनामा थुप्रै आफ्नो निम्ति प्रार्थना गर्नुभयो, चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो र चेलाहरूको सेवकाईद्वारा विश्वास गर्ने विश्वासीहरूको निम्ति प्रार्थना गर्नुभयो। अनि यो खण्ड जुन यो 20 पददेखि 23 पद छ, यो चाहिँ विश्वासीहरूको निम्ति गर्नुभएको प्रार्थना हो, यो हाम्रो निम्ति गर्नुभएको प्रार्थना हो होइन। प्रभु येशू ख्रीष्टको प्रार्थना, तर यो प्रार्थनाको विषय चाहिँ तपाईँ र म हो, हाम्रो निम्ति उहाँले गर्नुभएको प्रार्थना हो। अनि अब यो प्रार्थना जानुभन्दा अगाडि मैले तपाईँहरूको बिचमा एउटा प्रश्न सोध्नु, तपाईँले तपाईँको लाइफमा, अहिलेसम्मको लाइफमा सबभन्दा सिरियस प्रार्थना गर्नुभएको विषय चाहिँ के छ होइन? हामी हरेक दिन प्रार्थना गर्छौँ, हरेक दिन हाम्रो विभिन्न प्रार्थनाको विषय हुन्छ। एउटा दुईवटा प्रार्थनाको विषय यस्तो हुन्छ जसको लागि हामी चाहिँ प्रभु मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रार्थना चाहिँ यो हो भन्ने कहिलेकाहीँ हाम्रो मनमा चाहिँ आइराखेको हुन्छ। This is सबभन्दा मैले गरेको प्रार्थना, हजारौँ प्रार्थनाको उत्तर नदिए पनि प्रभु मलाई यो प्रार्थनाको उत्तर चाहिँ मलाई तपाईँले दिनुपर्छ भन्ने कहिलेकाहीँ हामीहरूको मनमा चाहिँ आइराखेको हुन्छ। अनि त्यसरी प्रार्थना गर्दाखेरि कहिलेकाहीँ परमेश्वरले प्रार्थना हाम्रो सुन्नुहुन्न होइन। हाम्रो निम्ति एकदम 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 महत्त्वपूर्ण हुन्छ। लाइफ एन्ड डेथ भनेर भन्छ होइन, जीवन र मृत्युसँग हामी सङ्घर्ष गरिराखेका हुन्छौँ। अनि प्रभुले चाहिँ चाह्यो भने गर्न नसक्ने के पनि छैन, तर प्रभुले गर्नुहुन्न कहिलेकाहीँ। अनि हामी निराश हुन्छौँ, किन प्रभुले मेरो यो प्रार्थना सुन्नु भएन, वेयर is God होइन, परमेश्वर कहाँ हुनुहुन्छ भन्ने हामीहरूको मनमा कतिपटक त्यस्तो विचारहरू चाहिँ आउन सक्छ। अनि त्योभन्दा अगाडि अब मलाई तपाईँहरूको प्रार्थना त थाहा छैन होइन, मैले तपाईँहरूको प्रार्थनाको विषय के हो भनेर मैले सोध्ने विचार गर्न लागे पनि होइन, मैले मेरो प्रार्थनाको विषय, मैले गरेको प्रार्थनाको विषय के हो भनेर भन्न खोजेको पनि होइन। तर प्रभु येशू ख्रीष्टले पनि एउटा त्यस्तै प्रार्थना गर्नुभएको छ। प्रभु येशू ख्रीष्टले एउटा यस्तो प्रार्थना गर्नुभएको छ जुन प्रार्थना उहाँको निम्ति सबैभन्दा महत्त्वपूर्ण थियो। उहाँको अन्तिम समय थियो। यो प्रार्थना सिद्धिनासाथ उहाँलाई पक्राउ पर्छ, उहाँ पक्रिनुहुन्छ होइन। गेत्समनीको बगैँचामा उहाँले गर्नुभएको प्रार्थना, अरू अन्य ठाउँमा उहाँले प्रार्थना गर्नुभयो भन्ने मात्रै छ, तर यूहन्नाको सुसमाचारमा चाहिँ के छ, उहाँले गर्नुभएको प्रार्थनाको कन्टेन्ट छ। यो प्रार्थना प्रभु येशू ख्रीष्टको निम्ति एकदमै एकदमै सिरियस प्रार्थना थियो। तर अचम्मको कुरा चाहिँ के छ भने यो प्रार्थनाको जवाफ दिने हात चाहिँ हामीमा छ के। प्रभु येशू ख्रीष्टले गर्नुभएको गम्भीर प्रार्थनाको जवाफ दिने चाहिँ हामीहरू हौँ। हामीले यस भन्न सक्छौँ, हामीले नो भन्न सक्छौँ। खास चाहिँ अहिले आज मैले तपाईँलाई राख्नु खोजेको कुरा चाहिँ त्यो हो। तपाईँको सिरियस प्रार्थनाको तपाईँले परमेश्वरले यस नो भन्दाखेरि तपाईँले कसो लाग्छ भने, अब तपाईँ र हाम्रो कुरा छोडौँ, हामीलाई बनाउनु हुने परमेश्वर प्रभु येशू ख्रीष्ट, उहाँको सिरियस प्रार्थना, उहाँ मर्नुभन्दा अगाडि, उहाँ दुःख पाउनुभन्दा अगाडि, उहाँले आफ्नो प्राण क्रुसमा त्याग्नुभन्दा अगाडि, उहाँले आफ्नो निधारको पसिनालाई चाहिँ रगतको थोपा जस्तो बगाएर गर्नुभएको प्रार्थनाको विषय चाहिँ के छ आजको खण्डमा चाहिँ छ। अनि आजको खण्डमा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ मण्डलीको एकताको निम्ति चाहिँ प्रार्थना गर्नुभएको छ होइन। प्रभु येशू ख्रीष्टले चाहिँ के छ, उहाँको अन्तिम प्रार्थना, उहाँले रातभरि नसुतिकन गरेर गर्नुभएको प्रार्थना चाहिँ के छ, एकताको निम्ति हो होइन। उहाँले 20 र 21 पदमा के लेखेको छ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबैजना एक होऊन्। उनीहरू सबैजना चाहिँ एक होऊन्। यो एउटा सेक्रेड मोमेन्ट पनि भनेर भन्छ खासमा भने। यो जुन बेला उहाँले प्रार्थना गर्नुभयो, स्वर्गदूत आएर उहाँको सेवा टहल गरिरहेको थियो होइन। अर्को सुसमाचारमा हेऱ्यौँ भनेदेखि उहाँलाई अब पक्राउ पर्ने, उहाँले दुःख भोग्ने, उहाँको मृत्यु हुने बेला चाहिँ उहाँको आएको थियो। अनि यो समयमा प्रभु येशू ख्रीष्टले आश्चर्य कर्मको निम्ति प्रार्थना गर्नु भएन। प्रभु मलाई आश्चर्य कर्म दिनुहोस्, मलाई सुरक्षा दिनुहोस्, होइन, सेवकाईमा सफलता दिनुहोस् भनेर उहाँले प्रार्थना गर्नु भएन। तर उहाँले के गर्नुभयो? उहाँले चाहिँ विश्वासीहरूको एकताको निम्ति चाहिँ प्रार्थना गर्नुभयो। अनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टको निम्ति हाम्रो एकता धेरै महत्त्वपूर्ण छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो एकता चाहिँ अप्सनल होइन, हाम्रो एकता प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ धेरै धेरै महत्त्वपूर्ण छ होइन। अब हामीलाई कति महत्त्वपूर्ण छ मलाई थाहा छैन, हाम्रो निम्ति कतिको यो प्रायोरिटीमा पर्छ भन्ने कुरा मलाई थाहा छैन, तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, हाम्रो एकता चाहिँ प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ सबैभन्दा बढी प्राथमिकतामा छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको चाहिँ के छ, उहाँले गर्नुभएको प्रार्थना, यो प्रार्थनाबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि म के भन्न चाहन्छु भने we must not take it lightly. हामीले यसलाई, हाम्रो मण्डलीको एकतालाई हामीले हल्कासँग लिन चाहिँ मिल्दैन। अनि यसको आधार चाहिँ के छ त? एकताको आधार किन परमेश्वरले एकता चाहनुहुन्छ भनेदेखि यसको आधार चाहिँ परमेश्वर स्वयंको क्यारेक्टर हो। त्रिएक परमेश्वरको सबभन्दा ठुलो क्यारेक्टर चाहिँ एकता हो होइन। त्रिएक परमेश्वरको आधार एकता हो। यहाँ 21 पदमा के लेख्छ कि तिनीहरू सबै एक हुन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। कसरी हुने त भन्दाखेरि यो मोडेल चाहिँ के हो? यो एकताको मोडेल चाहिँ के हो? जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, तिनीहरू पनि त्यसरी हामीमा हुन् र तपाईँले मलाई पठाउनु भएको भने संसारले चिनेको होस्। यहाँनिर हामीले थाहा पाएको कुरा, थाहा पाउनु पर्ने कुरा चाहिँ सबैजना मान्छेहरू सबैजनाको एउटै विचार भन्ने कुरा यहाँ उहाँले भन्नुभएको छैन होइन। अनि हामीहरू सबै कुरामा सहमत हुनुपर्छ भन्ने कुरा चाहिँ होइन, हामी सबै एउटै किसिमको गर्नुपर्छ भन्ने कुरा होइन, तर हामीहरू सबैको सम्बन्ध परमेश्वरसँग हुनुपर्छ र परमेश्वरको क्यारेक्टर चाहिँ के छ हामीमा हुनुपर्छ भन्ने कुरा चाहिँ हो होइन। अनि यहाँ थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि एकता भनेको चाहिँ आत्मिक कुरा हो। Unity is spiritual, not organizational. एउटा संस्थान चलाएको जस्तो कुरा तरिकाले होइन, तर एउटा चाहिँ के छ, यो चाहिँ आत्मिक कुरा हो। यो एकता भन्ने कुरा चाहिँ हामी एकतामा रहन सकेको छैनौँ भने हाम्रो आत्मिकतामा समस्या छ। We have spiritual problem. हामीमा विभाजन छ भनेको कुरा चाहिँ हामीमा आत्मिक समस्या हो, आत्मिक रोग हो। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टमा एक भएको मानिस चाहिँ के छ, अनि मानिसमा एकता हुनु चाहिँ के छ, यो चाहिँ एउटा गुण हो। त्यसकारण प्रभु येशू ख्रीष्टले चाहिँ के छ, एकताको निम्ति चाहिँ प्रार्थना गर्नुभयो। अनि अब अर्को कुरो चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब एकता गर्ने क्रममा अब मलाई यस्तो छ त्यस्तो छ भन्ने विभिन्न कुराहरू आउँछ, तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ मण्डली हाम्रो होइन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ एक नम्बरमा होइन। Church does not belong to us. मण्डली हाम्रो होइन, तपाईँको होइन। चाहे हामी पास्टर होला, हामी अगुवा होला, तर चर्च हाम्रो होइन। मैले स्थापना गरेँ, धेरै पटक हामी पास्टरहरूलाई चाहिँ मैले यस्तो दुःख गरेर सुरु गरेको चर्च भन्ने कुरा हामीहरूको मनमा आउन सक्छ। तपाईँले दुःख त संसारमा कति गर्नुभयो नि होइन। तपाईँले दुःख गरेर जन्मेको छोराछोरी पनि तपाईँको हुँदैन। तपाईँले जीवनभर सपोर्ट गरेर उनीहरूलाई पैसा पालेको छोराछोरीहरू पनि तपाईँको हुँदैन होइन। तपाईँको मण्डलीमा तपाईँले दुःख गरेको भनेर त्यसो नभन्नुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि त्यो मण्डली भएको छ। मेरो दुःख मेरो बलिदान भन्नुभयो भने तपाईँले मण्डली बुझ्नुभएको छैन, मैले मण्डली बुझेको छैन। मण्डली मेरो होइन, परमेश्वरको अनुग्रहले गर्नुभएको कारणले गर्दाखेरि प्रभु धन्यवाद, म जस्तो मान्छेद्वारा तपाईँले मण्डली सुरु गर्नुभयो भनेर हामीले चाहिँ के गर्नुपर्छ, मण्डली सुरु गर्ने मान्छेहरूले चाहिँ भन्नुपर्छ, मेरो लगानी हो, मेरो यस्तो हो भनेर मैले यति दिएको हो, त्यो भन्यो भने त्यो त तपाईँ मण्डली नै होइन, म मण्डली नै होइन। जब हामीले मेरो होइन दुःखले गरेको, मैले बलिदानले गरेको, मैले यस्तो गरेको भनेर तपाईँले र मैले हाम्रो परिश्रम, हाम्रो लगानी, हाम्रो दुःखलाई सम्झेर म छोड्न सक्दिनँ भनेर हामी मण्डलीमा गर्छौँ भने त्यो हामीले चाहिँ मिसअन्डरस्ट्यान्डिङ गरिरहेका छौँ। मण्डली मेरो होइन, मण्डली तपाईँको होइन, मण्डली प्रभु येशू ख्रीष्टको हो। अनि मण्डली हाम्रो पर्सनल प्रोजेक्ट पनि होइन। थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, मण्डली हाम्रो पर्सनल प्रोजेक्ट होइन, हाम्रो सम्पत्ति होइन, हाम्रो अंश इनहेरिटेन्स भनेर भन्छ, यो हाम्रो होइन। यो होइन, केही समयको लागि हामी यसको हिस्सा हुन्छौँ, त्यसपछि हामी छोडेर जान्छौँ। अनि त्यस कारणले गर्दाखेरि मण्डली प्रभुको हो। अनि मत्ती 16:18 के लेखेको छ? मत्ती 16:18 चाहिँ के छ? म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। प्रभु येशूले के भन्नुभयो भने म मेरो मण्डली स्थापना गर्नेछु, यस चट्टानमाथि स्थापना गर्ने, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। प्रभु येशूले भन्नु म मेरो मण्डली, उहाँको मण्डली, उहाँले मण्डली भनेको चाहिँ प्रभु येशू ख्रीष्टले प्रभु येशू ख्रीष्टको हो। अनि त्यसकारण प्रेरित 20:28 के लेखेको छ? तपाईँहरू आफ्ना निम्ति, आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरूले गर्नुहोस्। यहाँ के छ भनेदेखि पवित्र आत्माले हामीलाई चाहिँ जिम्मा दिनुभएको हो, होइन? उहाँले हामीलाई जिम्मेवार बनाउनु भएकोले गर्दा उहाँले आफ्नै रगतले किन्नु भएको मण्डली हो यो चाहिँ। तपाईँ र मेरो पसिनाले, तपाईँ र मेरो बलिदानले, तपाईँ र मेरो समय दिएको कारणले गर्दाखेरि, तपाईँ र मेरो परिवारको कारणले गर्दाखेरि, हामीले जग्गा दिएको कारणले गर्दाखेरि होइन, तर प्रभु येशू ख्रीष्टको रगत बगाउनु भएको कारणले गर्दाखेरि चाहिँ के छ, यो मण्डली चाहिँ छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। चाहे पास्टर होस्, चाहे अगुवा होस्, चाहे विश्वासी होस्, हामीले थाहा पाउनु पर्ने मेरो यत्रो लगानी छ, म यस्तो आएको छ भनेर धेरै पटक हामीहरू गर्छौँ, होइन? त्यसकारण हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले मण्डलीलाई विभाजन गर्ने कुरामा चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। यो प्रभु येशू ख्रीष्टलाई थाहा थियो मण्डली विभाजन हुन्छ भनेर। नेपालमा मात्र होइन, हरेक देशमा मण्डली विभाजन भइरहेछ, होइन? हाम्रो प्रायः जसो नेपालीको चर्च ग्रोथ चाहिँ मण्डली फुटेर भएको छ। दुःख लाग्ने कुरो मैले हिजो भर्खरै पनि मेरो एकजना मित्र इङ्ल्यान्डमा मेरो एकजना अङ्कल नै भन्नुपर्छ, उहाँसँग कुरा गर्दै थिएँ, एउटा अर्को चर्च फुट्यो रे भन्ने कुरा उहाँले भन्नुभयो। त्यो चर्च ठुलो ठुलो पनि होइन, सानै थियो। दुई टुक्रा भएर एक दुईवटा परिवार चाहिँ यता जाने कि उता जाने भएर चर्च नगएको 6 महिना भयो अरे, होइन? कति दुःख लाग्ने कुरा। मण्डली फुट्नु भनेको कुरा चाहिँ के को कुरामा फुट्यो भन्दाखेरि खै अब पदको बारेमा सबभन्दा बढ्ता फुट्ने चाहिँ के छ, पदको बारेमा र पैसाको बारेमा छ। पद र पैसाको आधारमा मण्डली फुट्छ भनेदेखि म के भन्छु भनेदेखि मण्डली फुटाउनुभन्दा बरु तपाईँ एक वर्ष चर्च नगएर बस्नुहोस्, होइन? पास्टर काम छ, म एक वर्ष म व्यापार गर्छु भने व्यापारमा लाग्नुहोस्, किनभने त्यो तपाईँको निम्ति फाइदाजनक हुन्छ। मण्डली फुटाउनुभन्दा बरु तपाईँ त्यहाँको लोकल चर्च, अर्कै चर्चमा जानुहोस्, अर्कै डिनोमिनेसनको चर्चमा जानुहोस् भन्छु म चाहिँ, किनभने त्यो एकदमै गम्भीर कुरा हो। हामीलाई थाहा नै हुँदैन प्रभु येशू ख्रीष्टको हृदयमा भएको र तपाईँले अलिकति अलिकति एक सुका मात्रै पनि तपाईँले योगदान गरेको छ भने त्यसमा तपाईँले त्यसको प्राइस तिर्नुपर्छ कि मण्डली विभाजनमा। तपाईँले के पनि गरेको छैन होला, तपाईँलाई विभाजन गर्ने मान्छेले फोन गरेर यसो गरेर ल ल हुन्छ भाइ अब भनेर भन्नुभएको मात्र होला। तर तपाईँले मण्डली फुटाउने कुराहरूमा अब सैद्धान्तिक कुरा बाहेक कतिवटा सिद्धान्तै मिल्दैन, सैद्धान्तिक रूपले सेवा छ भने सैद्धान्तिक रूपमा दुई ठाउँ छुराछुरी गर्नु समस्या छैन, तर पदको निम्ति, पैसाको निम्ति, आफूले भनेको जस्तो भएन भन्नेको कारणले गर्दाखेरि मण्डली फुट्छ भने तपाईँले प्रभु येशू ख्रीष्टलाई लात हान्दै हुनुहुन्छ, उहाँको प्रार्थनालाई लात हान्दै हुनुहुन्छ। अनि त्यो चाहिँ सानो पाप होइन, होइन, यो धेरै गम्भीर कुरा हो। हामीले गर्दा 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 हामीलाई यति सजिलो लागेको छ, तपाईँले भोलि पर्सि त्यसको पैसा तिर्नु पर्दाखेरि थाहा पाउनुहुन्छ, त्यसको जरिवाना तिर्नु पर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ।
मैले भर्खरै एउटा न्युजमा पढेको थिएँ होइन, एकजना परिवारले चाहिँ पार्किङ लट, आफ्नो घरको पार्किङ लट बिगारेको कारणले के नभए कारण $167,000 तिर्नु पऱ्यो अरे फाइन। किन भन्दा उहाँको घरको पार्किङ लट चाहिँ बिग्रेको थियो, हरेक दिन 50 50 50 डलर हुँदै अनि त्यसपछि उहाँले पार्क गर्दा अलिकति अगाडि पार्क गरी $100 हुँदा हुँदै 2-3 वर्षमा $160,000 जरिवाना तिरेको भनेर मैले हिजो मात्र भनेको। किन? उहाँको घर नै 1,50,000 जाने घर, 2 लाख जाने घर होला होइन, त्यो टाउन हाउसको अगाडि। त्यो मैले फेसबुकमा सुनेको होइन, यो 100% हो भन्ने त छैन, तैपनि भनौँ न अमेरिकामा चाहिँ तपाईँले फाइन तिरेन भने बढ्दै बढ्दै ब्याजको स्याज ब्याजको स्याज हुँदै 10,000 रुपियाँ ऋणको तपाईँले 50,000 तिर्नुपर्ने हुन्छ। अनि हामीले थाहा पाउनुपर्ने प्रभु येशू ख्रीष्टले क्रुसमा रगत बगाएर स्थापना गर्नुभएको मण्डलीलाई हाम्रो पदको निम्ति, हाम्रो घमण्डको कारण, हामीलाई अलिकति पैसाको कारणले गर्दाखेरि होइन हामी छोड्छौँ भनेदेखि त्यो चाहिँ एउटा के छ, एकदमै हामीले गरिरहेको छौँ। अर्को कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो एकता नै के हो? सुसमाचार हो। हाम्रो एकता नै सुसमाचार हो होइन। अनि विभाजनले चाहिँ सुसमाचारलाई नष्ट गर्छ। तपाईँले जब हाम्रो मण्डली फुट्छ भनेदेखि तपाईँले सुसमाचारलाई लात हान्नुभयो। अब हामीले भन्छ मलाई त सुसमाचार सुनाउनै दिएन, यो मान्छेले मलाई विरोध गर्यो भनेर तपाईँले भन्नुहुन्छ नि होइन। कतिजना मान्छेले त तपाईँ यहाँ सुसमाचार नगरेर चर्च भत्काउनेहरू हुन्छ, विश्वास नगर्नेहरूले। उनीहरूले गरेको त ठिकै त हो, उनीहरूले त आफ्नो के छ त, उनीहरूको नैतिकतामा उनीहरू ठिक छ। तर जसले चर्च विभाजन गर्छ नि उसले त सुसमाचार हान्ने, सुसमाचार प्रचार गर्नेहरू सबैलाई लात हानेर पठाएको हो, परमेश्वरको मण्डलीलाई लात हानेको हो उसले चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के छ, यो चाहिँ एकदम गम्भीर कुरा हो। अनि यहाँनिर चाहिँ के भनेको छ, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होउन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई प्रेम गर्नुभयो भने संसारले जानोस्। हाम्रो एकताको कारणले गर्दाखेरि संसारले चाहिँ के गर्छ, संसारले चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ होइन। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ हाम्रो एकता नै हाम्रो सुसमाचार हो। हामीले सुसमाचार सुनेर त्यो माइक फुकेर येशूमा विश्वास त्यो होइन, त्यसले पनि गर्ला, तर त्योभन्दा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो एकता हो। हामीले एकअर्कालाई सहन सक्छौँ, हामीले एकअर्कालाई सहायता गर्न सक्छौँ, एकअर्कालाई क्षमा गर्न सक्छौँ। हाम्रो प्रेम र हाम्रो एकता चाहिँ सबभन्दा ठुलो सुसमाचार हो कि खासमा चाहिँ। यूहन्ना 13:35 पनि त्यही लेखेको छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हो। होइन, हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो? प्रभु मैले त सुसमाचार सुनाउन सकेन, एकता गर्नुहोस्। एकतामा एकता रह्यो भनेदेखि सुसमाचार हुन्छ नि। जसले एकता भङ्ग गर्छ उसले चर्चलाई पनि लात हान्छ, चर्चको सुसमाचार सुनाउनेहरूलाई लात हान्छ, सुसमाचारको पर्चा च्यात्छ, बाइबल च्यात्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। कति सजिलैसँग मलाई यो मान्छे मन परेन, मलाई उसको बानी मन परेन, उसले बोलेको स्टाइल, कति सानो सानो कुरामा हामी प्रभु येशू ख्रीष्टलाई लात हान्छौँ। त्यो चाहिँ के हो, एकदम ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि यो डिभाइडेड चर्च होइन, यो विभाजना झगडा गर्ने मण्डली चाहिँ एउटा येशू ख्रीष्टको कुरूपता देखाउने मण्डली हो। येशू ख्रीष्ट कति नराम्रो हुनुहुन्छ, येशू ख्रीष्टलाई विश्वास गर्नु कति खतरनाक कुरा हो, येशू ख्रीष्टमा कति घिनलाग्दो कुरा हो भनेर देखाउने मण्डली चाहिँ के हो, विभाजित मण्डली हो। झगडा गर्ने मण्डलीहरूले चाहिँ के देखाइरहेको हुन्छ, येशू ख्रीष्टको कुरूपतालाई, कुरूप छ, येशू ख्रीष्ट घिनलाग्दो छ भनेर देखाइरहेको हुन्छ, मुखले बोलेर मात्र हुँदैन। अनि त्यो कारणले गर्दाखेरि एकता भनेको फेरि सबै सत्यलाई ढाकेर गर्ने, ढाकेर सत्य कुरालाई लुक्ने, अब सत्य बोल्दाखेरि विभाजन हुन्छ भने के हो, त्यो कुरा होइन। भन्नु खोजेको कुरा चाहिँ हाम्रो प्रेम हुनु पर्यो, हाम्रो सत्य कुरा पनि प्रेममा हुनु पर्यो, सच्याउने कुरा प्रेममा हुनु पर्यो, आदरमा हुनु पर्यो। प्रेम र आदर छ भने जे पनि हुन्छ कि। अनि कतिपटक चाहिँ के हुन्छ, त्यसै अब एकता गर्छु भने त गर्नै सक्दैन, कसरी गर्ने, जे गर्दा पनि हुँदैन भन्दाखेरि अब यो के गर्दा एकता हुन्छ त, होइन? एकता गर्दा के गर्दा चाहिँ एकता हुन्छ भन्दाखेरि सबभन्दा पहिला हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ, एकता अटोमेटिकली हुँदैन, होइन? अटोमेटिकली एकता हुँदैन। अनि एकताको सन्देश प्रचार मात्र गरेर पनि हुँदैन, एकता एकता भनेर कराएर पनि हुँदैन।
तिमीहरू एकता गरेनौ, तिमीहरू विभाजन गरेनौ, म तिमीहरूलाई निकालिदिन्छु भनेर एकदम थ्रेट गरेर पनि हुँदैन, होइन? एकता आउने चाहिँ तरिका त्यो होइन। एकताको तरिका चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टले डाँडाको उपदेश दिनुभएको कुरा चाहिँ के हो? एकताको लागि हो, होइन? एकताको लागि उहाँले दिनुभएको उपदेश के हो भनेदेखि मत्ती 5:4 पदमा के छ? धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। जब विभाजनको कुरा आउँछ भने तपाईँले त्यो विभाजनमा झगडामाथि झगडा थप्ने होइन, तपाईँ शोक गर्नेमा हुनुपर्छ, होइन? तपाईँले र मैले चाहिँ मण्डलीमा चाहिँ एउटा के छ, के को लागि शोक गर्ने? आज मण्डलीमा विभाजन आउँदैछ भने त्यो तपाईँको शोकको विषय हुनुपर्छ। तपाईँले आगोमा बलिरहेको आगोमा घिउ थप्ने काम चाहिँ गर्नु हुँदैन। एकजना मान्छेले मण्डली फुटाल्दा एकजना मान्छेले फुटाल्न सक्छ। हेर्नुहोस्, मण्डली फुटाल्ने हो भने विभाजन एकजना मान्छे भए पुग्छ, तर एकता गर्ने हो भने एकजना होइन 10जना, 90% मिले पनि 10% मिलेन भने एकता हुँदैन। त्यस कारणले गर्दाखेरि जब त्यो एकजना मान्छेबाट सुरु हुन्छ भने त्यतिखेर नै शोक गरेर उसलाई सम्झाउने, सबै कुराले सम्झाउनु गर्नुपर्ने हुन्छ, होइन? अनि प्रभुले भन्नु धन्य नम्रहरू, किन तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। कतिपटक हामीमा घमण्ड आउँछ र घमण्ड एउटा चाहिँ एकदमै विभाजनको ठुलो बिउ हो। तर हामी नम्र भयौँ भनेदेखि वास्तवमा कतिपय मान्छेले हेपेको जस्तो हुन्छ, तर वास्तवमा प्रभुले के भन्नुभएको छ? नम्रहरूले पृथ्वीको अधिकार पाउनेछ। जहाँ हामी नम्रतामा जिउन थाल्छौँ त्यहाँ एकता हुन्छ। नम्रता भएको ठाउँमा एकता नहुने भन्ने कुरा नै हुँदैन। घमण्ड भएको ठाउँमा एकता हुँदैन, तर नम्रता भएको ठाउँमा सबै ठाउँमा एकता हुन्छ। त्यसकारण प्रभुले यो डाँडोको धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। मेलमिलाप गराउनेहरू चाहिँ परमेश्वरको छोराछोरीहरू कहलाइनेछन्, परमेश्वरको सन्तान कहलाइनेछ। अनि कसरी गर्ने भनेर भन्दा अनि पछि उहाँले भन्नुभएको छ नि यहाँनिर 39 पदमा पुग्दाखेरि उहाँले के भन्नुहुन्छ, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदियो। के भनेको, कस्तो हो? किन हामी कहिलेकाहीँ हामीलाई मान्छेले गालामा चड्काउन आउँछ भन्ने कुरा चाहिँ के छ, कहिलेकाहीँ अचम्मको दोष लाउँछ क्या हामीलाई। अनि के हो, ठिकै छ, अब यो मण्डली एकताको लागि म यो दोष पनि सहन तयार छु भनेर हामीले दाहिने गाला चड्काउँदा देब्रे गाला थाप्ने भने जब तपाईँले प्रभुको खातिर गर्नुहुन्छ अनि होइन त्यो चड्काउनु भने सजिलो हुँदैन नि, होइन? गालामा चड्काउनु भने ठुलो बेइज्जतीको कुरा हो, तर पनि तपाईँले सहनुहुन्छ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ त्यसले तिम्रो खास्टो पनि दिइहाल, यो लियो यो लियो यो लियो भनेर भनिरहेछ भने त्यो पनि दिइहाल। मण्डलीको लागि, मण्डली एकताको लागि तिमीले मेरो दौरा लिनु खोजिरहेछ, म तिमीलाई खास्टो पनि दिन्छु, म अलिकति जाडोमा म जिउँला, तर मण्डली एकताको लागि म चाहिँ के गर्न सक्छु, बलिदान गर्न सक्छु। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदियो। कसैले त्यो तपाईँलाई यो गर यो गर योले यो गर भनेकोले गर्दाखेरि नभने त्यसो 2 किलोमिटर गरिदियो। मण्डलीको लागि, एकताको लागि त त्यो गर्ने हो भने तिमीसँग माग्नेलाई देऊ, तिमीसँग कर्जा लिन चाहने इन्कार नगर। यो सबै कुराहरू हामीले भन्नु खोजेको कुरा चाहिँ के कुन कन्टेक्समा आएको छ भनेर भन्दाखेरि किन प्रभुको लागि हामीले यो एटिच्युड हामीमा छ भने मण्डलीमा विभाजन हुँदैन। हेर्नुहोस्, जब हामीमा मेरो गोरुको 12 टक्का भन्ने हामी पास्टर अगुवाहरूमा त्यस्तो भावना हुन्छ, म पास्टर हुँ, मैले भनेकै जस्तो हुनुपर्छ भन्ने कुराहरू हामीमा आइराखेको हुन्छ, होइन? त्यतिखेर चाहिँ विभाजन गर्ने मान्छेले विभाजन गर्छ। धेरै पटक हामी पास्टरहरूको दोष हुन्छ। हेर्नुहोस्, थाहा पाउनुपर्ने कुरा चाहिँ होइन, हामीले विभाजन गर्ने मान्छेलाई मात्रै भनेर दोष लगाउन पनि मिल्दैन, हाम्रो गल्ती पनि हुन्छ, हामीले हाम्रो गल्तीलाई पनि सच्याउनु पर्ने हुन्छ। तर मुख्य कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ मण्डलीलाई जब विभाजन हुन्छ भने हामी सबै हार्छौँ के खासमा प्रभु येशू ख्रीष्टलाई हराउँछौँ, प्रभु येशू ख्रीष्टको मण्डली भत्किन्छ। तर जब मण्डलीमा एकता हुन्छ भनेदेखि हामी हारे पनि मण्डली जित्छ के खासमा चाहिँ। त्यसकारण यहाँ भन्नु खोजेको कुरा चाहिँ कसरी तिम्रो दाहिने गालामा अर्को गालामा थाहा भने कहिलेकाहीँ हामी चड्कन खाएर बसिरहेको हुन्छौँ। चर्चमा तपाईँ चड्कन खाएर बस्नुहोस्, तपाईँ बस्न सक्नुहुन्छ, प्रभुको वचनअनुसार छ भनेदेखि मण्डली एकताको लागि म चड्कन खाएर बसेको छु भनेर तपाईँमा त्यो भन्ने हिम्मत छ, साहस छ भनेदेखि के हुन्छ, तपाईँले त्यो चड्कनको कति ठुलो इनाम पाउँछ भन्ने कुरा तपाईँले कल्पना गर्न सक्नुहुन्न। तपाईँको दौरा लिनेलाई खास्टो पनि दिनुभयो, तपाईँ अलिकति तपाईँ अभावमा हुनुभयो होला, 1-2 वर्ष अभाव, तर परमेश्वरले तपाईँलाई यति यति इनाम दिनुहुन्छ, तपाईँले त्यसको कल्पना गर्न सक्नुहुन्न। किनभने तपाईँले प्रभु येशू ख्रीष्टको मण्डलीको निम्ति उहाँले गेत्समनीको बगैँचामा उहाँ क्रुसमा जानुभन्दा अगाडि, दुःख पाउनुभन्दा अगाडि, मर्नुभन्दा अगाडि यो मण्डली एकताको निम्ति उहाँले प्रार्थना गर्नुभयो। त्यसको लागि म सबै थोक दिएर पनि त्यसको लागि म चाहिँ योगदान गर्न म तयार छु भने जब हामी गर्छौँ भने त्यसको इनाम हामीले कुनै पनि रीतिले गुमाउने छैनौँ क्या खास। तर त्यसको ठिक उल्टामा के छ, हामीले मण्डली विभाजनमा अलिकति पनि हामीले योगदान पुर्याएका छौँ भने त्यसको दण्ड पनि हामीले कहिले पनि गुमाउने छैनौँ। थुप्रै मान्छेहरूले दुःख पाएको देखेको छु मैले। उनीहरूको जीवनलाई हेर्दाखेरि चाहिँ मैले कतिजनालाई चिनेको पनि छु। उनीहरूले चाहिँ मण्डली विभाजनमा चाहिँ धेरै नै योगदान पुर्याएको मान्छेहरूले धेरै दुःख पाइरहेको हुन्छ। आफ्नो जीवनलाई पनि हेर्नुहोस् तपाईँले। त्यो कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यो एकदमै गम्भीर कुरा हो। परमेश्वरमा विश्वास गर्ने मान्छेहरूले परमेश्वर प्रभु येशू ख्रीष्टले उहाँ क्रुसमा मर्नुभन्दा अगाडि, उहाँले दुःख पाउनुभन्दा अगाडि गर्नुभएको, रातभरि गर्नुभएको प्रार्थनालाई हामीले हल्का रूपमा लिन्छौँ, सजिलैसँग भत्काइदिन्छौँ। उहाँको मण्डली जेसुकै होस्, पास्टर हुने चाहनामा, डिकन हुने चाहनामा, होइन, सम्पत्ति पाउने चाहनामा, पद पाउने चाहनामा हामी त्यो गर्छौँ भने हामी कुनै रीतिले दण्ड हामीले चाहिँ बाटो उम्कने छैनौँ। तर एकतामा हामीले त्यसलाई योगदान पुर्याउँछौँ भने इनामबाट पनि हामी चाहिँ गुमाउने छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि मण्डली विभाजन चाहिँ सैद्धान्तिक कुरामा हुँदैन, मण्डली विभाजन चाहिँ सम्बन्धको कुराहरूमा हुन्छ, होइन। अनि त्यस कारणले गर्दाखेरि हामीले हाम्रो इगोलाई भन्दा हामीले हाम्रो प्रेमलाई, अनुग्रहलाई हामीले जब जोड दिन्छौँ भनेदेखि चाहिँ के हुन्छ, हामीले चाहिँ अनि एकता ल्याउन सक्छौँ। अनि त्यस कारण आज यो रिफ्लेक्सनमा मैले तपाईँहरूको बिचमा भन्न खोजेको कुरा पनि त्यही हो। प्रभु येशू ख्रीष्टले उहाँको प्राण क्रुसमा त्याग्नुभन्दा अगाडि रातभरि जागा बसेर उहाँले गर्नुभएको प्रार्थनालाई सम्झौँ, होइन। आज मण्डली, हाम्रो नेपाली भाषीहरूको मण्डली जुनसुकै ठाउँ पनि टुक्रिरहेछ, नेपालमा पनि टुक्रिरहेछ, अमेरिकामा टुक्रिरहेछ, होइन, युकेमा टुक्रिएको कुरो मैले भर्खरै सुने, मलाई एकदमै दुःख लाग्यो। म गएको मण्डली हो त्यो, होइन, अनि मैले एकदम चिनेको, दुवै टिमलाई चिनेको, अनि त्यो सुन्दाखेरि मलाई एकदम दुःख लाग्यो। अनि हाम्रो मण्डलीहरू यसरी हारिराखेको छ, दुवैजना हारेको छ, होइन, दुइटै मण्डली हारेको छ, दुइटै मण्डलीको अगुवाले दण्ड पाउँछ परमेश्वरबाट। अनि जसले दुःख पाएको छ उनीहरूले पनि एकदम गम्भीर समस्या हो कि हामी कति हल्का रूपमा लिन्छौँ। बरु म के भन्छु, तपाईँ मण्डली विभाजन गर्नुभन्दा बरु तपाईँ छोडिदिनुहोस्, चर्च जानै छोड्नुहोस् भन्छु म त, त्यो बरु राम्रो छ। किन हुनु पऱ्यो विश्वासी प्रभुको मण्डलीलाई लात हानेर टुक्रा पारेर तपाईँ चर्च जानुभन्दा त नजानुहोस्, तपाईँ सेवा नगर्नुहोस्, त्यो बरु ठिक छ। तर उहाँको मण्डलीलाई उहाँले राति त्यसरी रातभरि गरेको प्रार्थनाको उत्तरको गलत उत्तर दिने जब हामी गर्छौँ भने त्यसले हामीलाई एकदमै गलत गरिरहेको हुन्छ। त्यसमा यही भन्छु, हामीहरू सबैले एक आफैलाई जाँचौँ, प्रभुको वचनमा सहौँ, होइन, नम्रता पारौँ, हारौँ, गालामा दाहिने गालामा चर्कायो भने देब्रे गालामा थप्ने कुरा प्रभुको मण्डली जोगाउनुको लागि त हो नि हामीले गर्ने भन्ने कुरा। त्यो बाहिर तमासा देखाएर चटक देखाउनुको लागि हामीले दाहिने गाला हिर्कायो भने देब्रे गाला थाप्नु भन्नुभएको हो र उहाँले? होइन नि। उहाँको मण्डली जोगाउनुको निम्ति म दाहिने गाला कि देब्रे गाला पनि म सहन सक्छु भने जब हामी सहन्छौँ भनेदेखि अनि त्यो चाहिँ के छ, प्रभुको वचनले चाहिँ हामीलाई भनेको छ। र आज परमेश्वरले हामीलाई उहाँको मण्डलीमा एकता ल्याउन, उहाँको मण्डलीमा बलियो पार्न चाहिँ हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले क्रुसमा जानुभन्दा अगाडि हाम्रो निम्ति प्रार्थना गर्नुभयो, हाम्रो एकताको निम्ति प्रार्थना गर्नुभयो। तर हामी धेरै एकदम सानो सानो कुरामा झगडा गर्छौँ, अनि तपाईँको मण्डलीलाई हामी चोट पुर्याउँछौँ। प्रभु, तपाईँको प्रार्थना, तपाईँले एकताको निम्ति प्रार्थना गर्नुभयो, हामी त्यो एकताको निम्ति जिउन सकौँ, जसोसुकै मूल्य तिर्नु परे पनि हामी तिर्न सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँ, आमेन।